नेप्सेको यात्रा अब कता हो त? बजेट पनि आयो तर पनि मार्केट बढ्न सकेन। दुई तिहाईको नयाँ सरकार के भएको होला त? यस्ता कुराले हामीलाई खासै फरक पार्दैन। यस्ता कुराहरूलाई मात्र आधार बनाएर तपाईँ लगानी गर्दै आउनु भएको छ, तपाईँ साँच्चीकै धेरै ठुलो भ्रममा हुनुहुन्छ। जब तपाईँ यस्ता समाचारलाई आधार बनाएर लगानी गर्नुहुन्छ, यदि यस्तो हो भने तपाईँ मार्केट डाउन हुँदा स्टप लस गर्ने त कुरै हुँदैन। किन घट्यो, समाचार त राम्रै थियो, फेरि बढिहाल्छ होला नि भन्दा भन्दै तपाईँको पैसा 10%, 20%, 30% गर्दै कतिसम्म लस हुन दिने हो? साँच्चै तपाईँहरू पनि यस्तै समस्यामा हुनुहुन्छ भने स्मार्टलाई फलो गर्नुहोस्। प्रो ट्रेडर इन्भेस्टर बन्ने हजुरहरूको जर्नीमा स्मार्ट एउटा सारथी बन्नेछ। स्मार्टले धेरै यस्ता प्रोग्रामहरू लिएर आउँदैछ जसले गर्दा तपाईँहरूलाई हेल्प हुन सक्छ। सम्पूर्ण जानकारीको लागि स्मार्टको Facebook page, WhatsApp group visit गर्न नभुल्नुहोला। लिङ्क हामीले यो भिडियोको डिस्क्रिप्सनमा राखेका छौँ। स्मार्टले सिम्पल ट्रेन्ड फलोइङ अप्रोचलाई प्रयोग गरेर risk management, trading psychology, capital exposure र ट्रेडिङ जर्नललाई रिभ्यू गर्दै हाम्रो ट्रेड चाहिँ कस्तो भइरहेको छ भन्ने कुरामा चाहिँ विशेष ध्यान दिन्छ। नमस्कार साथीहरू, stock market research and analysis टिमको यो विकको विकली मार्केट अपडेटमा हजुरहरू सबैजनालाई स्वागत छ। अहिले म नेप्सेको डेली चार्टमा छु। मैले यो डेली चार्टमा चाहिँ 20 डे मुभिङ एभरेज जुन ग्रिनमा छ र यो 50 डे मुभिङ एभरेज छ अर्को, र अर्को रेडमा चाहिँ हामीले 200 डे मुभिङ एभरेजलाई प्रयोग गरेका छौँ। हामीले ट्रेन्डलाई चाहिँ मुभिङ एभरेजको कन्सेप्टबाट हेर्ने गर्छौँ। बजेट आएपछि मार्केट एकचोटि चाहिँ हाम्रो मन्डे राम्रैसँग घट्यो, ठुलो ग्रिन रेड क्यान्डल बनायो होइन। अनि भोल्युम चाहिँ खासै त्यत्रो धेरै भोल्युम चाहिँ थिएन, यो अघिल्लो दिनको तुलनामा हाम्रो भोल्युम चाहिँ थिएन। तर ट्युसडे चाहिँ मार्केट बढ्यो है, मार्केट बढ्यो, भोल्युम चाहिँ त्यत्रो धेरै आउन सकेन, तर मार्केट राम्रै बढ्यो। त्यत्रो धेरै फल हुने रहेनछ बजेट पछाडि फेरि, तर लगत्तै चाहिँ मार्केट माथि जाने रहेछ भन्ने खालको एउटा एक्सपेक्टेसन देखियो होइन ट्रेडरहरूमा, इन्भेस्टरहरूमा। तर अर्को दिन वेनसडेको दिन चाहिँ बजारले एउटा डोजी टाइपको क्यान्डल बनायो। यो चाहिँ जुन एरिया भनेको हाम्रो धेरै अघिल्लो विकको चाहिँ यो रेसिस्टेन्स जस्तो जोन थियो है। अनि त्यहाँबाट रेसिस्टेन्समा चाहिँ एउटा डोजी टाइपको क्यान्डल बनाइसके पछाडि फेरि मार्केट थर्सडे र फ्राइडे चाहिँ मार्केट डाउन भएको छ। तर आज चाहिँ फ्राइडेको मार्केटमा चाहिँ भोल्युम अलिकति बढी देखिएको छ होइन। कुन सब इन्डेक्समा धेरै भोल्युम आयो, केले गर्दाखेरि चाहिँ यस्तो भयो, यो हामीले सबै सब इन्डेक्सलाई एनालाइसिस गर्ने नै छौँ। र मैले हजुरहरूलाई लास्ट विकतिर पनि एउटा लामो ट्रेन्ड लाइन, यहाँ तलबाट एउटा लामो ट्रेन्ड च्यानल तानेर देखाएको थिएँ, जुन ट्रेन्ड च्यानलभन्दा चाहिँ मार्केट स्टिल माथि नै छ, मार्केट चाहिँ स्टिल अप ट्रेन्डमै छ भन्ने कुरा हामीले गरिरहेका थियौँ। र मार्केटमा चाहिँ एउटा अघिल्लो हप्ताको कारोबार हेर्दाखेरि पनि अपवर्ड र्याली नै आउन सक्ने अथवा साइडवेज हुन सक्ने प्रोभाबिलिटी चाहिँ हामीले देखेका थियौँ। अब यो विकको चाहिँ पुरै 5 डेज ट्रेड भएको छ होइन। तपाईँहरूले यहीँ नजिकैबाटको यो लोहरूलाई मात्र जोड्नुभयो, एउटा सर्ट टर्मको ट्रेन्ड लाइन तान्नुभयो भने पनि मार्केटले चाहिँ स्टिल यो ट्रेन्ड लाइनलाई चाहिँ रेस्पेक्ट गरिराखेको छ होइन, यसरी हेर्नुभयो भने। र अब यो विक चाहिँ 5 दिन पुरै कारोबार भएको छैन, अघिल्लो विक चाहिँ पुरा 5 दिन कारोबार भएको थिएन होइन। त्यसले गर्दाखेरि मार्केट चाहिँ स्टिल एउटा साइडवेज जस्तो बनाएर बस्ने देखिएको छ। जुन यो हायर हाई भनेको चाहिँ जुन हाम्रो 2800 लेभल र अनि यो लोवरमा चाहिँ हाम्रो यो माथिल्लो लोलाई नै हामीले लिँदाखेरि यो लो ब्रेक नगरुन्सम्म यो एउटा हायर लो बनायो होइन। यो हायर लोलाई ब्रेक नगरुन्जेलसम्म चाहिँ यो लो पछाडिको चाहिँ एउटा लो हायर लो बनाएको थियो होइन। यो लोलाई ब्रेक नगरुन्जेलसम्म, यो सेकेन्ड लोलाई ब्रेक नगरुन्जेलसम्म चाहिँ मार्केटले चाहिँ एउटा स्लो ट्रेन्ड लिएको जस्तो देखिन्छ होइन। र अब यो भनेको चाहिँ ठ्याक्कै हाम्रो 2720देखि 2700को एरिया छ होइन। यो 2700 र 2800को बिचमा मार्केट रहँदासम्म चाहिँ हामी साइडवेजै छ मार्केट भन्छौँ होइन। जब यो 2800लाई क्रस गरेर माथि जान्छ होइन, त्यस पछाडि चाहिँ हामी यो एउटा अप ट्रेन्ड सुरु भयो, अब चाहिँ यो जुन साइडवेज एउटा मार्केट बाहिर निस्क्यो भन्छौँ होइन। अहिलेलाई हेर्दाखेरि चाहिँ मार्केट यो हप्ताको कारोबारको आधारमा नि हेर्ने हो भने मार्केट चाहिँ अलिक टाइम यही जोनभित्रै खेल्ने जस्तो देखिएको छ होइन। त्यस्तो क्विक मुभ हुने खालको प्रोभाबिलिटी खासै देखिँदैन। हामीले विकली क्यान्डलमा हेऱ्यौँ भने चाहिँ अघिल्लो विकभन्दा यो विक चाहिँ मार्केट घटेको देखिन्छ होइन। मार्केट घट्दै गर्दाखेरि पनि भोल्युम चाहिँ हाई आएको छ। किन होला त भन्दाखेरि अघिल्लो हप्ता जुन बढेको मार्केट थियो यो हप्ता चाहिँ पुरै 5 डेज ट्रेड भएको थिएन भने यो विक चाहिँ पुरै 5 डेज ट्रेड भयो होइन। त्यसले गर्दाखेरि मार्केट घटे पनि एउटा रेड क्यान्डल बनेर ठुलो भोल्युम आएको चाहिँ देखिन्छ है। अब यो बजेट पछाडिको पहिलो हप्ता भयो र बजेट पछाडि चाहिँ पहिलाको हाम्रो हिस्ट्रीमा हेर्ने हो भने पनि एक दुईवटा हामी हेरौँ, मार्केट चाहिँ अलिकति डाउन भएको देखिन्छ है। यहाँनिर हेर्नुभयो भने यो ठ्याक्कै जुन 1तिर हेर्ने हो भने यहाँ पछाडि जुन बजेट आयो होइन, बजेट आयो, यो जोनमा बजेट आयो, यो बजेट आइसके पछाडि चाहिँ मार्केट चाहिँ अलिकति तल आएको देखिन्छ। यहाँनिरबाट हेर्नुभयो भने है, जुन 1 मे 28, जुन 1बाट जुन 2बाट ट्रेड भएर रहेछ होइन। यहाँबाट चाहिँ अलिकति तल आएको देखिन्छ मार्केट, यो लास्ट इयरको हेर्ने हो भने नि, बजेट पछाडिको मुभ हेर्ने हो भने होइन। अनि अब अर्को त्योभन्दा अघिल्लो वर्षको हामीले हेऱ्यौँ भने कस्तो छ त भन्दाखेरि यो चाहिँ अघिल्लो वर्षको चाहिँ यतातिर थियो है। यो अघिल्लो वर्ष चाहिँ एकदमै ठुलो मुभ आएको थियो मार्केटमा। त्यो चाहिँ हेर्ने हो भने यहाँ ठ्याक्क मे 30 भनेपछि जुनतिर भनेपछि यतातिर पर्छ। यो जोनमा पनि मार्केट जब बजेट आइसक्यो होइन, बजेट आइसके पछाडि चाहिँ मार्केट अलिकति साइड जस्तो बसेर एउटा मुभ लिन खोजेको, फेरि तल आएर चाहिँ अलिकति ब्याक सरेर चाहिँ माथि गएको देखिन्छ होइन। त्यसले गर्दाखेरि यो वर्षको बजेट पछाडि पनि मार्केट खासै क्विक मुभ हुने जस्तो सिनारियो चाहिँ देखिएको छैन होइन। अब अलिक टाइम यो 2800 र 2700को बिचमा मार्केटले साइडवेज गरेर अनि त्यस पछाडि मात्र एउटा मुभ अप साइड पनि हुनसक्यो, डाउन साइड पनि एउटा मुभ आउने जस्तो, जुन साइड पनि अब ब्रेक गर्छ होइन, त्यस पछाडि चाहिँ त्यो साइडको स्ट्रङ मुभ आउने जस्तो देखिन्छ अहिले होइन। भोल्युमको पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने नि यो जोनमा चाहिँ भोल्युम अलिकति बढिरहेको छ, त्यो पोजिटिभ पक्ष चाहिँ छ। किनभने साइडवेज मार्केटमा भोल्युम बढ्नु भनेको यहाँबाट हेर्नु भने त एउटा ट्रेन्ड अपवर्ड र्याली लिइसके पछाडिको यो भोल्युम बढेको त होइन, यो त एउटा साइडवेज मार्केटमा चाहिँ भोल्युम बढिरहेको छ भने चाहिँ केही न केही अकुमुलेसन चाहिँ भइरहेको छ मार्केटमा भन्ने चाहिँ देखिएको छ होइन। अब यो अकुमुलेसनले गर्दाखेरि कुन साइडमा ब्रेकआउट हुन्छ होइन। अब हाम्रो मार्केट त माथि जाँदा मात्र पैसा कमाउन सकिने मार्केट भएकोले गर्दाखेरि अकुमुलेसन आफ्टर चाहिँ अपवर्ड र्याली नै दिइने देखिएको छ होइन। अब त्यसको लागि चाहिँ हामी 2800को जोनलाई एकदम क्लोजली हेरेर बस्छौँ र त्यो लेभलको स्टकहरूमा पनि नेप्सेले यस्तो मुभ बनाउँदै गर्दाखेरि स्टकले योभन्दा लिडिङ टाइपको रोल बनाएको स्टकहरू छ भने चाहिँ हामी त्यस्तो स्टकलाई चाहिँ हेर्न सक्छौँ। अब हामी सब इन्डेक्सलाई हेर्दै जाउँ है त। सब इन्डेक्समा हाम्रो ब्याङ्किङलाई हेऱ्यौँ भने ब्याङ्किङ पनि हाम्रो यो नेप्सेको मुभसँग ठ्याक्कै सेम प्याटर्न बनाएर बसेको छ होइन। यहाँबाट हामीले एउटा सर्ट टर्मको ट्रेन्ड लाइन तान्यो भने स्टिल ट्रेन्ड लाइन भ्यालिडै छ, माथि नै छ होइन। अनि 20 डे मुभिङ एभरेजमा सपोर्ट लिएको जस्तो छ, 50 डे मुभिङ एभरेजभन्दा तलै जोनमा छ भने चाहिँ ठ्याक्कै नेप्सेकै प्याटर्न बनाएर चाहिँ बसिरहेको छ ब्याङ्किङले पनि। र ब्याङ्किङमा चाहिँ रिलेटिभली अलिक अगाडि चाहिँ भोल्युम थियो भने योचोटि चाहिँ खासै त्यति धेरै भोल्युम चाहिँ भएको छैन, तर एउटा साइडवेज जस्तो जुन उसमै जोनमै बसिरहेको छ। अब यसलाई चाहिँ हामीले हेर्ने हो भने यो अप साइडको चाहिँ लगभग लगभग हाम्रो 1470 1480को जोन र डाउन साइडको चाहिँ हेर्ने हो भने हामीले यो हायर हाई हायर लो बनाएको जोन जुन छ 1420देखि 1430को एरिया, त्यो लेभलसम्मलाई चाहिँ हामीले अलिकति क्लोजली हेऱ्यौँ। अनि अप साइड ब्रेकआउट भयो भने चाहिँ हामीले 1470भन्दा माथि क्लोज गर्न थाल्यो भने चाहिँ हामीले अलिकति ब्याङ्किङले यस्तो खालको प्याटर्न बनाउँदै गर्दाखेरि लिडिङ खालको प्याटर्नहरू बनाएको स्टकहरूमा चाहिँ हामीले अकुमुलेसन गर्न सक्छौँ। ब्याङ्किङ पछाडि हामी डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्कमा पनि नेप्सेको भन्दा अलिकति स्लो स्लो नै मुभ छ होइन, तर प्याटर्न चाहिँ सेम डेभलपमेन्ट ब्याङ्कको पनि नेप्सेकै ब्याङ्किङकै प्याटर्न छ भनेपछि यो हामी 50 डे मुभिङ एभरेज मिड टर्ममा हामी बियरिसै छौँ होइन। सर्ट टर्ममा चाहिँ हामी 20 डे मुभिङ एभरेजभन्दा माथि आएको छौँ, लङ टर्ममा 200 डे मुभिङ एभरेजभन्दा चाहिँ हामी ब्याङ्किङमा नि माथि थियौँ, नेप्सेमा नि हामी माथि छौँ र डेभलपमेन्ट ब्याङ्कमा नि हामी माथि नै छौँ भनेपछि लगभग लगभग सेम प्याटर्न देखियो है। डेभलपमेन्ट ब्याङ्क र ब्याङ्किङको भोल्युममा थोरै केही केही इन्क्रिजमेन्ट हो कि जस्तो देखिन्छ, तर त्यस्तो नोटिसेबल भोल्युम चाहिँ खासै देखिएको छैन। फाइनेन्सलाई हेर्ने हो भने फाइनेन्समा चाहिँ एकदम राम्रो र्याली आएको छ होइन। लास्ट टाइमतिरको एनालाइसिसमा पनि मैले भनिरहेको थिएँ फाइनेन्सले चाहिँ एउटा इन्भर्स हेड एन्ड सोल्डर टाइपको मुभ प्याटर्न बनाएको हो कि अब यो प्याटर्न भ्यालिड हुने हो भने यो माथिल्लो जोनको रेसिस्टेन्स जुन जोन छ 2700को एरिया होइन, त्यो एरियालाई ब्रेक गरेर माथि गयो भने चाहिँ हामीले फाइनेन्सको स्टकहरूमा चाहिँ अलिकति राम्रोसँग कन्फिडेन्टली ट्रेड गर्न सक्छौँ भनेको थिएँ होइन। अब अहिले यो तल्लो जोनमै अलिकति भोल्युमले एउटा क्विक मुभ त आएको छ होइन, तर यस्तो एकदम एग्रेसिभ खालको मुभ होइन, सस्टेनेबल चाहिँ हुँदैन होइन। स्लोली गएको मुभहरू अलिकति सस्टेनेबल हुन्छ र लास्टमा चाहिँ अलिकति एग्रेसिभ खालको मुभ आउँछ। त्यो एग्रेसिभ खालको मुभ आइसके पछाडि चाहिँ ट्रेन्डको इन्ड हुन्छ। लाइक तपाईँले यहाँ हेर्नुभयो भने यहाँबाट त स्लो यहाँबाट जुन एउटा र्याली आयो होइन, यो चाहिँ भिसेप रिकभरी थियो होइन। त्यस्तो खालको भिसेप रिकभरी त अहिलेको मुभमा देखिँदैन फाइनेन्सको अहिले क्विक रिसेन्टको मुभमा चाहिँ। अब तर यसरी हेर्नु भने चाहिँ यहाँबाट slowly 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 यस्तो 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 गर्दै गऱ्यो होइन। अनि यहाँबाट चाहिँ एउटा क्विक मुभ लियो भने चाहिँ यो क्विक मुभमा चाहिँ भोल्युम पनि अलिकति एक्सपान्ड भएको देखिन्छ होइन। अनि यस पछाडि चाहिँ यो मुभको चाहिँ इन्ड भएको थियो कि एउटा रेसिस्टेन्स जोनलाई पनि हिट गरेको थियो। अब अहिले हेर्ने भने चाहिँ भिसेप रिकभरी होइन, एउटा स्लोली मुभ भइरहेको थियो र यो दुई तिनवटा क्यान्डल यो विकको क्यान्डलमा चाहिँ एकदम एग्रेसिभ खालको र्याली आयो होइन। अब यो कतिको सस्टेनेबल हुन्छ, जुन भोल्युमलाई हेर्दाखेरि चाहिँ यो बढ्दाखेरि भोल्युम आइरहेको छ, घट्दाखेरि चाहिँ भोल्युम आएको छैन भने चाहिँ यो पोजिटिभ कुरा चाहिँ हो। तर अब एक दिन बढ्ने, दुई दिन जति साइड वाइज अथवा एक दिन दुई दिन तल बस्ने, फेरि एक दिन बढ्ने, एक दुई दिन गर्दै बस्दै गयो भने चाहिँ यो मुभ अलिकति यो माथिल्लो रेसिस्टेन्ससम्म जान सक्ने देखिन्छ होइन। मुभिङ एभरेजको पर्सपेक्टिभबाट हेर्छौँ भने हामी 20 डे, 200 डे र 50 डे मुभिङ एभरेजभन्दा माथि आइसकेको छ फाइनेन्स इन्डेक्स। तर स्टिल हाम्रो मुभिङ एभरेजहरूको अलाइनमेन्ट 20 आफ्टर 50 आफ्टर 200 चाहिँ अलाइनमेन्ट हुन चाहिँ बाँकी छ। र फाइनेन्सको अलिकति योभन्दा राम्रो प्याटर्न बनाएको स्टकहरू छ होइन, लिडिङ रोल प्ले गर्ने खालको स्टकहरू छ भने त्यस्तो खालको स्टकहरूमा चाहिँ हामीले केही सर्टेन पर्सेन्ट ट्रेडहरू अथवा रिस्क म्यानेजमेन्टलाई लिक गर्दै होइन त्यसमा चाहिँ हामी हेर्न सक्छौँ फाइनेन्सको स्क्रिप्टहरू राम्रो आयो भने होइन।
त्यस पछाडि हामी होटलमा जाउँ। होटलमा चाहिँ एउटा ठुलो र्याली पछाडि चाहिँ अनि लगभग लगभग एउटा स्विङहरू पनि खासै माथि राम्रो आउन सकेको छैन भने चाहिँ होटल इन्डेक्सलाई चाहिँ हामी वेट एन्ड वाच चाहिँ बस्दा राम्रो हुन्छ होइन। यो माथिल्लो जोनमा गएर एकदम हाई भोल्युममा ट्रेड पनि भयो होइन। अब ट्रेड भइसके पछाडि चाहिँ खासै त्यस्तो राम्रो मुभ चाहिँ आएको छैन है। एउटा ब्रेकआउट भयो, ब्रेकआउट भएर रिटेस्ट गऱ्यो होइन, रिटेस्ट गरेर अब फेरि माथि गएर ब्रेकआउट लियो होइन। अनि हाम्रो पुरानो स्टकहरूमा चाहिँ राम्रो खालको मुभहरू आउनु लाग्यो भने चाहिँ हामी फाइनेन्सको स्टकहरू हेर्न सक्छौँ होइन, ए सरी हामी होटलको स्टकहरू हेर्न सक्छौँ। अहिले चाहिँ स्टिल वेट एन्ड वाचमै बस्दाखेरि राम्रो हुन्छ होटलमा। हाइड्रो पावरको चाहिँ मैले अघि पनि हेर्दै थिएँ। हाइड्रो पावर चाहिँ अलिकति यो डाउन साइडको यो मैले यहीँ जस्टको एउटा ट्रेन्ड लाइन तान्दाखेरि चाहिँ ब्रेकडाउन गरेको हो कि जस्तो देखिएको छ होइन। हाइड्रो पावर पनि अल टाइम हाईको लेभलमै ब्रेक गरेर चाहिँ त्यही लेभलमा रिटेस्ट गर्न आएको देखिन्छ हामीले लङ टर्मको प्याटर्न हेऱ्यौँ भने पनि। र अहिले त्यही एरियामा चाहिँ साइडवेज गरिरहेको छ होइन। यो ट्रेन्ड लाइन चाहिँ क्विक ट्रेन्ड लाइन चाहिँ एउटा ब्रेक डाउन गरेको हो कि जस्तो देखिएको छ। र यो यस्तो क्विक रिकभर गरेर फिलअप गर्यो भने चाहिँ हामी त्यसलाई उ गर्न सक्छौँ। तर अब यो यसको ब्रेकडाउन भएको कन्टिन्यू डाउन साइडमा क्यान्डलहरू बन्यो भने चाहिँ हाइड्रो पनि अलिकति केही समय वेट एन्ड वाचमा बस्दाखेरि राम्रो हुनसक्छ होइन, नचल्ने जस्तो देखिन्छ। र यो एक दिनको ब्रेकडाउनलाई चाहिँ हामीले एउटा नोइजको रूपमा लिन सक्छौँ, एउटा क्विक रिकभरी गरेर माथि गएर यहीँबाट साइडवेज गऱ्यो भने माथि जान खोज्यो भने चाहिँ। तर अहिलेलाई चाहिँ खासै राम्रो देखिएको छैन होइन। भोल्युम चाहिँ अलिकति राम्रै यो माथिल्लो जोनमा चाहिँ अलिकति राम्रै भोल्युममा ट्रेड भएको छ अनि त्यस पछाडि तल आएको छ र यो त घट्ने क्रममा नि भोल्युम त्यस्तो ड्राई हुन मानिरहेको छैन भनेपछि हाइड्रो अलिकति राम्रो चाहिँ देखिएन है अहिलेलाई हेर्दाखेरि चाहिँ। त्यस कारणले गर्दाखेरि हामी अब अर्को सब इन्डेक्समा जाउँ। हाइड्रो इन्डेक्स त्यति नराम्रो देखिने गर्दा पनि हामीले चाहिँ ट्रेड लिन त सक्छौँ हाइड्रोको स्टकमा। अब तर नेप्से पोजिटिभ हुनु पऱ्यो, नेप्से पोजिटिभ भयो अनि हाइड्रो पनि पोजिटिभ छ भने चाहिँ हामीले हाइड्रो पावर सब इन्डेक्समा लिएका स्टकहरूको ट्रेड चाहिँ हाम्रो पोजिटिभ हुने होइन, प्रोफिटेबल हुने चान्स हाई हुन्छ भने जस्तो अब हाइड्रो पनि नेगेटिभ भयो अनि नेप्से इन्डेक्स पनि खासै राम्रो छैन भने चाहिँ हामीले हाइड्रोको स्टकहरूमा र जति नै राम्रो प्याटर्न भयो भने त्यसको चाहिँ ट्रेड चाहिँ प्रोफिटेबल हुने चान्स चाहिँ हाम्रो एकदमै लो हुन्छ। त्यसले गर्दाखेरि हामी वेट एन्ड वाच गर्दै राम्रो हुन्छ है हाइड्रो सब इन्डेक्समा। हामीले इन्भेस्टमेन्टलाई हेर्दै गर्दाखेरि इन्भेस्टमेन्ट एउटा सपोर्ट जोनमा छ होइन, त्यही जोनलाई मै बसिराखेको छ र खासै त्यस्तो राम्रो इन्भेस्टमेन्टमा र्याली आउने अथवा स्टकहरू बाई गरिहाल्नु पर्ने खालको जस्तो चाहिँ देखिँदैन भनेपछि। लाइफ इन्सुरेन्स हेरौँ। लाइफ इन्सुरेन्स र इन्भेस्टमेन्टको सेम प्याटर्न छ। लङ टर्मदेखि एउटै जोनमा सपोर्ट लिँदै माथि जाँदै सपोर्ट लिँदै माथि जाँदै गरिरहेको छ। अहिले त्यो पनि लाइफ इन्सुरेन्स पनि त्यही जोनमा आएको छ भने चाहिँ अहिलेसम्म हामीले हेरेको इन्डेक्सहरूमा चाहिँ होटल एउटा रेसिस्टेन्स माथिल्लो जोनमा ब्रेकआउट गरेर माथि नै बसिरहेको छ होइन, राम्रो प्याटर्न छैन। हाइड्रो पनि अलिकति डाउन साइडतिर ब्रेकडाउन गरेको कि भन्ने प्याटर्न भयो। Development bank similar to NEPSE अनि हाम्रो फाइनेन्स चाहिँ अलिकति एउटा क्विक मुभ आउन खोजेको कि जस्तो देखिएको छ है त। र इन्भेस्टमेन्ट र लाइफ इन्सुरेन्सलाई चाहिँ हामीले वेट एन्ड वाचमा बस्दा राम्रो भयो। म्यानुफ्याक्चर र होटलको सेम प्याटर्न छ होइन। म्यानुफ्याक्चरले पनि तल्लो डाउन साइडमा चाहिँ अलिकति ब्रेकडाउन गर्न खोजेको हो कि जस्तो देखिएको छ। आफ्टर लामो समय पछाडि चाहिँ हाम्रो 20 डे मुभिङ एभरेज र 50 डे मुभिङ एभरेज भन्दा पनि प्राइस चाहिँ तल आएको छ भनेपछि यो अब र्याली चाहिँ एउटा लामो र्याली देखिन्छ। तर अब यो स्टक लेभलमा चाहिँ हाम्रो आइपिओको र्यालीहरू पनि भनिएको छ होइन। स्टकहरूले कस्तो पर्फर्म गरिरहेको छ त्यो हेरेर मात्र हामी म्यानुफ्याक्चर सब इन्डेक्समा पनि ट्रेड लिन सक्छौँ। इन्डेक्स सब इन्डेक्स चाहिँ खासै राम्रो पोजिटिभ देखिँदैन अहिले होइन। यो माथिल्लो जोनमा गएपछि जुन किसिमको यो जो एरिया थियो होइन, यो एरियामा चाहिँ एकदम हाई भोल्युममा ट्रेड पनि भएको छ होइन। त्यस पछाडि अनि तल आएर बसिरहेको छ र तल आउँदाखेरि पनि यो एरियामा चाहिँ एउटा भोल्युम चाहिँ छ है, भोल्युम चाहिँ एभरेज भोल्युमभन्दा माथि नै भोल्युम आइरहेको जस्तो देखिन्छ। तर प्राइसले चाहिँ 20 डे मुभिङ एभरेज र 50 डे मुभिङ एभरेजलाई पनि ब्रेकडाउन गरेको छ भने चाहिँ हामी अब यो दुईवटा मुभिङ एभरेजको माथि मात्र प्राइस निस्के पछाडि र यो माथिल्लो जोनको जुन यो हाई छ होइन, यो हाईलाई चाहिँ ब्रेकआउट गऱ्यो भने मात्र अलिकति म्यानुफ्याक्चर इन्डेक्समा पनि कन्फिडेन्स भएर चाहिँ ट्रेड लिन सक्छौँ है त। अर्को भनेको माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्समा हाम्रो चाहिँ लाइफ इन्सुरेन्स, हाई इन्भेस्टमेन्ट र माइक्रो फाइनेन्स सेम सेम छ। त्यही भएर हामीले चाहिँ वेट एन्ड वाचमा बस्दा राम्रो माइक्रो फाइनेन्समा पनि। नन लाइफ इन्डेक्समा अलिकति सरी यो नेप्से होइन, नन लाइफ इन्डेक्समा चाहिँ अलिकति मुभ आउन खोजेको जस्तो देखिएको छ होइन। फाइनेन्सकै जस्तो मुभ आउन खोजेको हो कि भन्ने देखिरहेको छ। एकदम साइडवाइज गऱ्यो होइन, एउटा यो डाउन साइडको जुन र्याली भयो अनि यो डाउन साइडको र्याली पछाडि चाहिँ यसले चाहिँ जुन डाउन साइडको र्याली आयो, डाउन साइडको र्याली आइसके पछाडि चाहिँ यही बेस बनायो होइन। यहाँ यसरी बेस बनाउने क्रममा बेस बनाउँदै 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 एकचोटि चाहिँ ब्रेकआउट गरिसकेको थियो यो जुन बेसलाई, तर त्यो सस्टेनेबल भएन होइन। त्यस पछाडि यो तलै आयो अनि तल आइसके पछाडि चाहिँ फेरि अब यही जोनलाई चाहिँ हिट गरेको छ। अब यो जोनमा सस्टेन गरेर माथि नै बसेर माथिको ब्रेकआउट गऱ्यो भने चाहिँ नन लाइफ इन्डेक्समा चाहिँ अलिकति मुभ आउन सक्छ होइन। तर यो जोन जुन तल्लो जोनमा भएको भएर चाहिँ अलिकति मान्छेहरूलाई चाहिँ ट्रस्ट भइसकेको हुँदैन कि यहाँको स्टकहरू माथि जान्छ भनेर। त्यसले गर्दाखेरि अलिक टाइम वेट गरेर होइन, क्लियर ब्रेकआउट भइसके पछाडि मात्र हामीले चाहिँ जाँदा हुन्छ। जुन चाहिँ 12,000को लेभल छ त्योभन्दा माथि ब्रेकआउट भयो भने चाहिँ हामी हाम्रो नन लाइफ सब इन्डेक्समा चाहिँ अलिकति कन्फिडेन्टली हामी ट्रेड गर्न सक्छौँ है त। अर्को भनेको हाम्रो अदर्स छ। अदर्स पनि राम्रो देखेको छैन। मैले लास्ट विक पनि हजुरहरूलाई भनेको थिएँ होइन, जसरी यो तल आयो, अब यो तल आइसके पछाडि यसको डाउन साइडको र्याली कम्प्लिट गर्नको लागि चाहिँ होइन यसले केही समय चाहिँ अब यहाँ साइडवेज गर्नु पऱ्यो, बेस बनाउनु पऱ्यो होइन। अब बेस बनाउने क्रममा एउटा हाई बनायो, अब एउटा हाई बनाएर तल आइरहेको छ होइन। अब यसको चाहिँ लोवर लो चाहिँ कहाँ यो भ्यालिड गर्छ, अनि त्यस पछाडि फेरि अर्को हाई बनाउँछ होला होइन। यसरी बेस बनाइसके जसरी नन लाइफ इन्डेक्समा जसरी करेक्सन पछाडि यसरी बेस बनाएर माथि गइरहेको छ, त्यो खालको बेस बनाउन र टाइम लिन चाहिँ अलिकति यो अदर इन्डेक्सले पनि टाइम लिने जस्तो देखिन्छ होइन। त्यसले गर्दाखेरि हामी अदर्स इन्डेक्समा पनि वेट एन्ड वाचमा बस्दाखेरि राम्रो हुन्छ है त। अर्को भनेको हामी सेन्सिटिभ फ्लोट हेरौँ है त। सेन्सिटिभ फ्लोट हेर्दाखेरि चाहिँ मैले अघि पनि हेर्दै थिएँ यसलाई, यसको चाहिँ सिमिलर टु नेप्से प्याटर्न, नेप्सेको र्याली टाइपको प्याटर्न छ होइन, नेप्सेमा जस्तो प्याटर्न छ त्यस्तै। र भोल्युम चाहिँ यो खालको भोल्युम चाहिँ देखिएको छ होइन, अलिकति पोजिटिभ खालको भोल्युम चाहिँ हाम्रो यो सेन्सिटिभ फ्लोट इन्डेक्समा देखिएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी अलिकति मार्केट स्ट्रङ, अलिकति अप ट्रेन्ड भ्यालिड हुन्छ कि जस्तो चाहिँ देखिएको छ होइन। र आज जसरी नेप्सेमा जुन खालको भोल्युम थियो त्यसरी घट्दाखेरि यो सेन्सिटिभ फ्लोटको स्टकको इन्डेक्समा चाहिँ त्यति धेरै भोल्युम पनि देखिँदैन, त्यसले गर्दाखेरि अलिकति पोजिटिभ हुन सक्ने ठाउँ चाहिँ हाम्रो छ। र ओभरअलमा आजको हाम्रो यो विकली मार्केट अपडेट हेर्दाखेरि चाहिँ नेप्सेलाई अलिकति सपोर्ट गर्ने खालको सब इन्डेक्स हुन्छ, ब्याङ्किङ अलिकति पोजिटिभ देखियो, डेभलपमेन्ट ब्याङ्क पनि सिमिलर टु नेप्से होइन। अनि फाइनेन्समा अलिकति र्याली आएकोले गर्दाखेरि फाइनेन्सले पनि कन्टिन्यू गर्यो भने नेप्सेलाई सपोर्ट हुने भयो। नन लाइफमा पनि एउटा र्याली आइरहेको छ होइन, त्यसले पनि अलिकति माथिल्लो जोनसम्म जान सक्यो भने नेप्सेलाई चाहिँ अलिकति पोजिटिभ बनाउन सक्ने चान्सेस छ। त्यसले गर्दाखेरि ओभरअलमा हेर्दाखेरि चाहिँ अझै क्लियरली नेप्सेले यो विक चाहिँ ब्रेकआउट गरिहाल्छ भन्ने खालको प्याटर्न चाहिँ देखिँदैन। हामीले अब केही समय नेप्सेलाई चाहिँ यो 2800को जोन लेभललाई चाहिँ एकदम क्लोजली हेर्नुपर्ने जस्तो देखिन्छ। र आजको भिडियोमा चाहिँ लगभग लगभग हामीले सबै एनालाइसिसहरू सर गऱ्यौँ होइन। र अन्त्यमा यो भिडियोलाई चाहिँ हजुरहरूले हेरिसके पछाडि हजुरहरूको मनमा लागेका केही कुराहरू भए पनि कमेन्ट गर्न नबिर्सिनु होला होइन। र हजुरहरूको सल्लाह सुझावलाई चाहिँ हामी सधैँ स्वागत गर्नेछौँ। र अरू कुनै पनि टपिकमा एनालाइसिस गर्दा राम्रो हुन्छ जस्तो लाग्छ भने नि हजुरहरूले त्यसमा पनि सल्लाहहरू दिनुहोला। र आजको यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर हजुरहरूलाई साथ दिनुभएकोमा धन्यवाद दिँदै हजुरहरूको समय शुभ रहोस्।